मेडिकल कलेज टिचिङ हस्पिटल यस्तो देखिन्छ है। धन्यवाद अङ्कललाई, बाई बाई। अब जोडले अनि नमस्ते सबैजनालाई जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ र म Pratigya Lungeli Magar new day new भ्लगको साथमा फेरि पनि आइसकेको छु। र आजको भिडियो के हुँदैछ बाहिर टाइटल हजुरहरू सबैजनालाई थाहा पाइसक्नु होला। Yes, we are going to Biratnagar. आज मम्मी र म चाहिँ विराटनगर जाँदैछौँ र किन जाँदैछौँ नि थाहा पाइसक्नु होला। हस्पिटल जाँदैछौँ, त्यो चाहिँ थाहा छैन हजुरलाई। हस्पिटल चाहिँ के गर्न जाँदैछौँ भनेर। हस्पिटल चाहिँ त्यस्तो खासै के गर्नको लागि होइन, कोही पनि बिरामी भएको छैन। म चाहिँ पहिले बिरामी थिएँ अनि त्यसको लागि फलोअपमा गइराख्नु पर्थ्यो नि त। अनि बिचमा मैले बन्द गरेको थिएँ जानको लागि। डक्टरले भन्नुभएको थियो तिम्रो एससी आउँदैछ, राम्ररी एक्जाम दिनु अनि एससी सकेपछि आउनु भनेर। सो मेरो एक्जाम सकेको पनि धेरै भइसक्यो र अब चाहिँ हामी जाँदैछौँ आज हस्पिटल डक्टरलाई भेट्नको लागि, यसो अलिअलि चेकअप गर्नको लागि। I am all fit and fine, त्यो त हजुरहरूले देखेरै थाहा पाउनुहुन्छ। र आज चाहिँ हामी जाँदैछौँ त्यो विराटनगर। म चाहिँ अहिले रेडी पनि भइसक्यो। यो मेरो कपाल देखेर क्या मम्मीले आज के मलाई खिच्चा हानेर मार्ने आँटिसक्नु भयो। त कुन स्कुल जान आँटेको हो? मान्छेहरूले तँलाई कुन स्कुल जान आँटेको भन्छ होला है, त कुन स्कुल जान आँटेको, स्कुल जान आँटेको भनेर मलाई यति खिच्चा हानिसक्नु भयो कपाल यस्तो बारेको देखेर। मैले चाहिँ यस्तो यो ड्रेस लगाएको छु होइन, तल सर्ट्स अनि यहाँ ब्याग पनि भिरेको छु मम्मीलाई सोधेँ भने। अनि सो म चाहिँ रेडी भइसकेँ, मेरो मम्मी पनि रेडी भइसक्नु भयो। अब चाहिँ हाम्रो सफारी पनि आइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ Biratnagar। Let's go with me. र भिडियो अन्त्यसम्म हेर्नु होला। भिडियोमा मन परे लाइक कमेन्ट सेयर र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला। अब चाहिँ जानुपर्ने हुन्छ मसँगै हजुरहरू पनि विराटनगर। यहाँ चाहिँ मेरो बोजू काम गर्दै हुन्छ। बोजू यता हेर्नु, हेलो भनिदिनु न त, हेलो भनिदिनु न, हेलो भन्नु न, बाई बाई।
यहाँ म घामले मर्ने बेलामा। हेलो बाई।
यहाँ छ हाम्रो कुकु, बाई कुकु। अब सबैलाई बाई गरेर जानुपर्ने हुन्छ। अब जान्छु, तिमीलाई त ढोका थुनिदिन्छु, बाई। बोजूले मार्नुहुन्छ। अब चाहिँ जानुपर्ने हुन्छ हाम्रो सफारी आइसक्यो, let's go. अब चाहिँ हाम्रो सफारी पनि आइसक्यो र अब चाहिँ हामी सफारीमा चढेर गइसक्यौँ। यहाँ हुन्छ हाम्रो अङ्कल। अङ्कलले धोका दिनुभयो, टन्नै मान्छे लिएर आउनुभएछ होइन। पछाडि प्याकम प्याक छ र म चाहिँ अगाडि बसेर जाँदैछु। ए म त यत्रो छु, जहाँ पनि अटिहाल्छु। अब जाँदैछु यहाँ चढेर, अब एकैचोटि चोकमा गएर भेटौँ।
सबैलाई देखाउ उता सुमित्राहरूलाई सबैलाई।
लु सबैजना हुनुहुन्छ यहाँ भित्र।
भोलि टिभीमा हेर्नु पर्यो, हेर्नु नि टिभीमा।
हो हो
अटी नअटी सबैजना बस्नु।
टिभीमा
हाम्रो खापरारी नाइटो हो नि त यो।
नेपाल ब्याङ्क। अब
सबैलाई देखायो, टिभीमा हेर्नुहुन्छ है भोलि तपाईँहरू सबै आउनुहुन्छ टिभीमा।
जा त
उताबाट पुऱ्याइदिन्छ अरे हौ।
यहाँ आन्टी मजाले बसिरहनु भएको छ, यतिको त हुनुपर्छ।
मजाले यतिको ठिक छ हाम्रो, ठिक छ।
मलाई कहाँबाट पुऱ्याइदिनुहुन्छ है अङ्कल?
अब चाहिँ एकैचोटि चोकमा गयो, अब चाहिँ एकैचोटि चोकमा गएर भेटौँला।
एहे यी त त्रिबिन चोक हो त अनि।
छोडिदिनु भन्नु।
गाइज हामी चाहिँ यहाँ चोकमा पनि आइसक्यौँ होइन। मम्मी र म हामीले एउटा गाडीलाई पठाइ पनि सक्यौँ। विराटनगरै हो हुन चाहिँ, तर हाम्रो एकछिन यहाँ चोकमा काम भएको हुनाले हामीले त्यो गाडी अमै मलाई चाहिँ नदेखाइ भन्दै हुन्छ, कस्तो खाले हुनुहुन्छ भने नि। हाम्रो अलिकति काम छ चोकमा, त्यो काम सक्ने अनि मात्रै जाने भनेर हामीले एउटा गाडीलाई चाहिँ पठाइदिइसक्यौँ। ए गाडी त हो टन्नै आइहाल्छ नि। अब चाहिँ हामी यहाँ चोकको कामलाई स्लाट।
खाली गयो नि त सगरमाथा गएको भएन हो कि
कस्तो राम्रो गाडी क्या त्यो सगरमाथा, त्यो पनि खाली थियो क्या, हेर्दा पनि राम्रो भन्नु अरे क्या। अब केही छैन, गाडी त आइहाल्छ नि, जति पाइहाल्छ। अब यहाँ काम सकेर जाने अनि त्यहाँदेखि जानुपर्ने हुन्छ विराटनगर। हामीलाई विराटनगरसम्म पुऱ्याइदिनु,
के गरेर यहाँ त बस्नु किन?
भिडियो बनाएको नि युट्युबमा हाल्न।
ए
विराटनगरसम्म पुऱ्याइदिनु त सवारीमा जान्छ।
भइहाल्छ किन?
हामीले चाहिँ यहाँ हाम्रो चोकको काम सकेर अब चाहिँ जान्छौँ उतैनिर हो बसमा चढ्नको लागि। तर अब यहाँ बस विराटनगर उतै लाइन बसिरहेछ, जाऊँ न उतै, उतै जाने हो। यहीँ आउँछ त, यहीँ बसिराख्ने अरे। अब अनि गाडीमा चढेर जाने। अब लाइन त बसिरहेछ, विराटनगरकै होला सायद, हरियो हरियो गाडीहरू।
त्यस्तोमा नजाने म।
पछाडिको राम्रो छ त। ए तर धरान जाने गाडी रहेछ। नो, विराटनगर जाने एउटा, एउटा धरान जाने रहेछ कि विराटनगर त्यो बेलामा मम्मी नजाने अरे, मन परेन। Don't जज a book by its cover भन्छ नि, छाताल छेकिदिनु भयो। नराम्रो लाग्यो अरे त्यो बसमा नजाने अरे, अर्को राम्रो बस छ हो, त्यो त धरान जाने बस रहेछ क्या। त्यो यतापट्टिको दिप यातायात लेखेको छ नि, त्यो चाहिँ मम्मीलाई मन परेन अरे। जुन भए पनि गाडी त हो, चढेर जाने त हो। अब जुन भेटिन्छ त्यसमै जान्छौँ। अघि खालि राम्रो गाडी छोडेर होला विराटनगर जाने, हामीलाई पापै लागेको। अहिले त गाडी नै भेटेको छैनौँ हामी, अब पर्खेर बसिरहेको छौँ। त्यो दुइटा गाडी थियो नि अघि मैले देखाएको, त्यो गाडी त लास्टै गेजु रहेछ, अझै त्यही बसिरहेको छ, लास्टै ढिलो रहेछ। यस्तो राम्रो गाडी छोडेर पाप लागेको छ यार हामीलाई। अब रुङ्दैछौँ घाममा छाता ओढेर। नजाने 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 धरान जानेले विराटनगरलाई सोध्दैछ। विराटनगर जाने गाडी अब पर्खेर बसिरहेको छौँ, अब आएपछि भेट हुन्छ। एउटा गाडी आउँदैछ फुल स्पिडमा, अब चाहिँ हामी त्यो पनि खाली रहेछ, त्यसमै चढेर जानुपर्छ जस्तो हात देखाइदियो। खतरा गाडी आयो बा, खाली रहेछ तर यस्तै राम्रो। आउनु त्यहाँ खाली छ। अब चाहिँ हामीले गाडी पनि पायौँ, अब जानुपर्ने हुन्छ विराटनगर। एकैचोटि हस्पिटल गएर भेट्छु ल। हामी चाहिँ विराटनगर अघि छिरिसकेको, तर हामी आउने भनेको विराट टिचिङ चाहिँ विराट टिचिङ चाहिँ हामी आइसक्यौँ। खै छाता हटाउनु अलिकति। हामी विराट टिचिङ चाहिँ आइसक्यौँ। अब भित्र गएर अब हाम्रो काम भनेको पनि केही छैन, सिधै जाने हो, डक्टरलाई भेट्ने हो, त्यति नै हो हाम्रो काम, अरू केही गर्नु पर्दैन। ए नयाँ बनाउँदै हुन्थ्यो, बनाइसक्नु भएछ है। कस्तो खतरा छ यार विराट टिचिङ।
हाम्रो त्यो जुन डक्टरलाई भेट्नुपर्ने उहाँको चाहिँ अफिसै भन्नु होइन हो, त्यो चाहिँ अन्डरग्राउन्डमा छ। अब त्यहाँदेखि यहाँ अब यहाँबाट भित्र छिर्ने, अनि भित्र छिरेपछि तल जानुपर्छ अनि भेटेर आइहाल्ने। धेरै काम छैन हाम्रो चाहिँ, त्यति नै हो। डन दिदी को डन दिदी भनेको? अब यहाँ तलबाट चाहिँ यहाँनिर चाहिँ हाम्रो डक्टरलाई भेटिन्छ। साथीहरू हामी लगभग यहाँ 12 बजे आइसकेको थियौँ होला हस्पिटल। डक्टर खाजा खान जानुभयो अनि 1 बजेसम्म, अहिले कति बज्यो?
2 बजे अहिले 12:30 हुन आँट्यो।
1:30 हुन आँट्यो। डक्टर 2 बजे मात्रै आउनुहुन्छ अरे। मेरो अनुहार हेरेर पनि थाहा पाइसक्नु होला मलाई यस्तो नबिरामी मान्छे पनि बिरामी हुन आँटिसक्यो, निन्द्रा लागेर मर्न आँटिसकेँ। म डक्टर रुङ्दा रुङ्दा यहाँ म मेरो यहाँ के भन्नु केही म यहाँ अनि मम्मी टोइलेट जानुहुने अरे, त्यही भएर यहाँ बाहिर एकछिन एकछिन, त्यो पनि बाहिर यस्तो गर्मी छ, भित्र त्यस्तो शीतल भइरहेको थियो, यहाँ आउने बित्तिकै हुप्प भएर यस्तो गर्मी छ। अब चाहिँ 2:30 भयो होइन त। म पर्खिँदा पर्खिँदा मैले एक निन्द्रा पनि पुऱ्याइसकेँ। म वाक्कै लागिसक्यो पर्खिँदा पर्खिँदा, म यस्तो धेरै पर्खिन सक्दिनँ। अनि मम्मीलाई भने के के खाऊँ न हौ भनेर, अनि यस त जा, म त जाँदिनँ त्यस्तो घाममा त्यस्तो गर्मीमा भन्नुभयो। सो म चाहिँ अहिले यहाँ माथि आएर नि बाहिर निस्केको छु। अनि यसो गएर चिप्स लिएर आएर खाएर अनि म फेरि जान्छु। डक्टर त अब 2:45 मात्रै आउनुहुन्छ अरे, त्यति ढिलो। आमामामा आज त लास्टै बिजोग भयो हाम्रो। अब म यहाँ बाहिरबाट के के लिएर जान्छु अनि खाएर जान्छु। मैले चाहिँ एउटा करेन्टको कुरकुरे अनि चिज बल अनि कोक अनि ओरियो र एउटा डार्क फ्यान्टेसी एक प्याकेट लिएर आएको छु कि अब म त्यो खान्छु बसेर अनि जान्छु माथि। मम्मीलाई आउनु भनेको गर्मी हुन्छ अरे नआउने भन्नुभयो, अब म खान्छु अनि जान्छु। चाहिँ यहाँ बस्ने ठाउँमा आइसकेँ होइन। मैले एउटा कुरकुरे, करेन्ट यो अनि ओरियो ल्याएर कोकमा चाहिँ मैले स्ट्यान्ड बनाइराखेको छु, त्यहाँ राखिरहेको छु। अब खान्छु अनि जान्छु। म त पर्खिँदा पर्खिँदा वाक्कै भइसक्यो। गाइस यहाँदेखि चाहिँ हाम्रो Birat medical college teaching hospital चाहिँ यस्तो देखिन्छ है। अगाडि पनि छ अझै अर्को बिल्डिङ यता छ, पछाडि पनि अझै बनाउँदै हुन्छ, खोइ के हो। यता यो चाहिँ गार्डन। म अहिले यहीँ बसेर खाएँ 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 खाएँ। यता क्यान्टिनहरू के के छ। मलाई जति खानु थियो मैले खाएँ होइन, खान्छु भनेको त मेरो मन मात्रै हो, जति खानु थियो खाएँ। अब फेरि जान्छु, सायद डक्टर आउनुभयो होला, अब चाहिँ गएर हेर्नुपर्छ। हामी चाहिँ 3 बजेसम्म म्यामलाई कुर्यौँ अनि 3 बजे पनि यता हो यता म्याम आउनु भएको थिएन, अर्कै डक्टरसँग भेटेको थियौँ हामीले। अनि त्यहाँदेखि अरू अरू डक्टरसँग कुरा गर्दै थियौँ, भरे एकछिनपछि म्याम पनि आउनुभएछ। अनि त्यहाँदेखि हामीले भन्यौँ म्यामसँग नि भेट्ने, अब त्यति टाढाबाट आएपछि त अनि हामी जुन डक्टरलाई देखाएर आएको थियौँ त्यो डक्टरसँग भेटेन भने त अब कस्तो हुन्छ नि, हामीले भन्यौँ म्यामसँग नि भेट्ने भनेर। सो हामी म्यामसँग पनि, मलाई यति खुसी लाग्छ, यति खुसी लाग्छ डक्टरहरूसँग भेट्दाखेरि, उहाँहरू यति मजाले बोल्नुहुन्छ कि। यहाँ कहाँ हो शौचालय, तपाईँ जानु न सुरुमा। मलाई यति खुसी लाग्छ म्यामहरूसँग, झन् त्यो म्याम हुन्छ कि मलाई देखाउने, म चेक गर्ने म्याम हुन्छ कि शिखा, डक्टर शिखा उपाध्याय यति राम्रो हुनुहुन्छ बा, मलाई त मोडल जस्तो लाग्छ यार, हिरोइन जस्तो कति राम्रो हुन्छ, कस्तो मजाले बोल्नुहुन्छ। उहाँहरू फेरि आम्मामामा यति मजाले बोल्नुहुन्छ कि, यति मजाले बोल्नुहुन्छ कि मलाई उहाँहरूसँग भेट्ने बित्तिकै यति खुसी लाग्छ कि। सो मैले चाहिँ कतिवटा डक्टरसँग भेटेँ भने आज एउटा दुईवटा तिनवटा डक्टरसँग भेटेँ। मेन चाहिँ हाम्रो शिखा म्याम हुनुहुन्थ्यो, उहाँ चाहिँ उता इमर्जेन्सीमा जानुभएको थियो अनि सेमिनारमा जानुभएको थियो भन्नुभएको थियो, त्यही भएर हामी अरू डक्टरसँग चेक गराउँदै थियौँ। तर हामी घर जाने बेलामा चाहिँ डक्टर पनि आउनुभएछ, त्यहाँदेखि हामीले भन्यौँ शिखा म्यामसँग नि भेट्छौँ भनेर, अनि त्यहाँदेखि हुन्छ भनेर हामी शिखा म्यामसँगै भेट्यौँ र अहिले चाहिँ हामी तिनटै डक्टरसँग भेटेर आइसकेको छौँ र अहिले चाहिँ हामी यहाँ छौँ।
बुझिहाल्नु होला कहाँ छौँ भनेर। अब यहाँदेखि चाहिँ अब जानुपर्ने हुन्छ घरमा गएर पनि काम छ के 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 के। अब बाहिर टाइटल त थाहा पाइसक्नु होला, तर हेर्दै जानु होला के छ, हाम्रो घरमा पनि काम छ। अब चाहिँ जानुपर्ने हुन्छ घर, एकैचोटि घर गएर भेटौँला। र अब चाहिँ हामी यहाँबाट जाँदैछौँ र अब चाहिँ विराट टिचिङलाई बाई बाई गरेर अब हामी जानुपर्ने हुन्छ घर। घर जानुपर्ने हुन्छ। मेरो मम्मी चाहिँ अगाडि छोडेर मलाई गइसक्नु भयो। बाई बाई विराट टिचिङ, अब एक महिनापछि भेटौँला भन्दै जानुपर्ने हुन्छ। उ त्यो गाडी छ त,
त्यस्तोमा नजाने त्यो ढिलो न ढिलो गाडी हो, सगरमाथा गइहाल्यो नि त।
सगरमाथा गयो अरे हौ फेरि मेरो मम्मीको चाहिँ।
त्यही त धरान भनेको
हामी धरान होइन नि त। ए हा हा हा, मेरो मुखमा हाँसो यत्रो लामो देखिहाल्नु होला। मलाई डक्टरहरूसँग भेटेर यस्तै हाँसो आउँछ मेरो। अब चाहिँ हामी यहाँ बाटोमा विराटनगरको बाटोमा रुँगेर बसिरहेको छौँ। मम्मीको लागि पर्सनल गाडी किनिदिनु पर्छ होला भनेर हो भनेको त अँ अरे हो, अँ अरे। अब पर्सनल गाडी त यी यही गाडीमा जाऊँ न त अनि। लाने विराट चोक हाँस्दै रहेछ, जाने भन्छ त अनि लगे त जान्थ्यो नि त अनि, लाँदैन अरे त्यसले। विराट चोक भनेको त मुखै बिगारेर गयो। किन सोध्नु त नि जाने भनेर, नलाने मान्छे कुन घर भनेको हरियो। ढिलो पनि त्यस्तै ढिलो निस्क्यौँ हस्पिटलबाट, 4 बजे निस्क्यौँ। अब गाडी पनि त्यस्तै आउँदै आउँदैन, यस्तो सानो सानो म्याजिक मात्रै आउँछ। गाडी रुङ्दा रुङ्दै 4:30 हुन्छ होला, घर पुगिन्छ 5:30 बजे। चोकमा नि काम छ टन्नै, म त टेन्सन भइसक्यो रात पर्छ भनेर।
म भाग्छु झन् आउँछ, म भाग्छु झन्
बस भनेको होइन, कसको बाइक हो नि, मेरो बाइक हो यो, म बस्दिएको। गाडी रुङ्दा रुङ्दै यहाँ अब निन्द्रै लागिसक्यो। ऊ आयो आयो एउटा गाडी आयो। मलाई त फेरि के भएको कोनि, अझै लोदर निन्द्रै मात्रै लाग्छ, के भएको हो नि। मान्छेहरू निन्द्रा लाग्ने दबाई खान्छ, म त निन्द्रा नलाग्ने दबाई खानुपर्छ जस्तो छ। धरानको गाडी आयो गाई, हामीलाई चाहिएको झापा जाने गाडी पर धरानको, दुईटा धरानको मात्रै गाडी गइसक्यो यहाँ। रुङ्दा रुङ्दा गरेर गाडी त आयो, तर यस्तो भिड आयो कि यस्तो भिड आयो, भिड छ मम्मी। धरान
अब कुदाउँदा कुदाउँदा चढ्नु सक्दैन हामी।
सिट त छैन जस्तो छ, कहाँ बस्नु अनि म चाहिँ उभिनु। ए यहाँ खाली रहेछ एउटा, लु धन पाएँ एउटा। अब चाहिँ बस पायौँ, अब चाहिँ एकैचोटि घर गएर भेटौँला। उता खाली त रहेछ, उताहरू खाली रहेछ, उता मजाले सिट पाएँ। अब घर गएर भेट्छु। हामी चाहिँ विराट चोक पनि आइसक्यौँ र अब हाम्रो यहाँ अलिकति काम छ, त्यो काम सकेर हामी स्कुल अघि फोन गर्नुभएको थियो होइन आमाले, के विद्यार्थीहरू आइसक्यो अरे। घरमा गएर नि मेरो त आनन्दको जिन्दगी पाइँदैन। अब गएर कस्तो यो आउँदा गाडीमा त मलाई कस्तो वक वक आउनु खोज्यो यार, घरमा गएर पनि ल म तन्न सुत्न पाउँदैन। गएर केटाकेटीलाई ट्युसन पढाउनु पनि अघि आएर चित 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 चकचक गर्न थालिसक्यो अरे। अब हेरौँ के हुँदैछ। म चाहिँ आएको छु अब यहाँ खनाल इलेक्ट्रोनिक्स। थाहा पाइसक्नु होला म यहाँ के गर्न आउँदैछु। यस मम्मी र म चाहिँ अब यहाँ फ्रिज किन्न आएको।
बुझ्नुभयो, आउनु है छिटो।
अब यहाँबाट एउटा सोलिड फ्रिज किनेर जाने हो। हेरौँ कस्तो कस्तो छ। आमा भनेको जहिले पनि एक कदम आगे नै हुन्छ होइन। मैले भनेको मात्रै चाहिँ मम्मी यहाँ अफर रहेछ यस्तो छ भनेर अघि आएर फ्रिज पनि सबै हेरिसक्नु भएको रहेछ। मेरो मम्मीले हेर्नुभएको फ्रिज चाहिँ यो अरे, यो सामसुङको यो वाला अरे है।
हामीले तपाईँहरूको परै लगेको थियौँ यो दोकान सानो अरूभन्दा सानो होला।
ठिक छ, राम्रो छ। अब यहाँबाट फ्रिज लाने, फ्रिज मात्रै लाने कि अरू पनि लाने हो? फ्रिज मात्रै लाने हो।
पुर्याउनु। मेरो गाडीको चार्जर
म चाहिँ घर पनि आइसकेँ। लु धन्यवाद अङ्कललाई, बाई बाई। अब यिनीहरूले त मेरो घरै भत्काइदिन्छ होला हौ।
तपाईँको हामी पर्खाइमा बसिरहेको थियौँ।
यो कहिले हेर्नु हामीले? बिहानको आज बेलुका।
आज बेलुका
तपाईँको पर्खाइमा दिदी हामी बसिरहेको थियौँ।
आइहाल्छ, आज बेलुका। ओइ आज त ज्ञानी भएर पढ्दै रहेछस् त।
खाएर बस्नु दिदी, एकलौटी खाएर बस्नु।
पैसा मलाई
होमवर्क के भयो भने चाहिँ गयो यो कहाँ होमवर्क गर्दिनँ भन्दै।
लु अब चाहिँ लु यता आउन त, तिमीहरू भिडियो एडिट गर्दैौ न।
नटेरेर
अब चाहिँ म घर पनि आइसकेँ है। अब चाहिँ मेरो भिडियो एडिट चाहिँ यिनीहरूले गर्दैछ लास्टसम्म नि। आज के के भयो हेरि नै। ला म त फिरिजसँग एउटा फोटो खिचेँ भन्दै थिएँ, बिर्सिहालेँ। आज के भयो हेरि नै हाल्नुभयो होला। हामी हस्पिटल गयौँ, कति घन्टा रुङ्यौँ पनि, खाएँ पनि मैले, डक्टरलाई रुङ्दा रुङ्दा ढिलो भयो, त्यही भएर।
कसलाई तपाईँको लागि जानुभएको के भयो?
सो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ए धन्यवाद भएछ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आइज अर्मन पनि
अमर आऊ।
मेरो भाइ त आज ग्यारी भएर। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने
सब्सक्राइब गरिदिनु होला, लाइक share subscribe गरिदिनु होला।
Subscribe, subscribe, subscribe.
By by भनिदेऊ न त।
सब्सक्राइब बाई।
Bye
हामी चाहिँ लट्ठी बोकेर बसिरहेको।
आज चाहिँ भिडियो यिनीहरू अब यिनीहरूले मेरो हातको तर पुरा खान्छ, ट्युसन सुरु भएपछि। बाई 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 भन्दै बाई।
बाई। अब हाम्रो ट्युसन।
bye.